म जस्तो मान्छेहरू मर्नुपर्छ, मेरो नाम जोडेर पूर्णलाई चाहिँ नगरोस् भन्ने। यस्तो हो भाइ, हर्के चाहिँ चेन्जेस चाहने मान्छे हो।
त्यो मान्छु दाइ। त्यो समीर तामाङ भन्नुभयो दाइ होइन तपाईँले, समीर तामाङ मासु काट्ने।
के मात्रै मेन त्यो
अनि अरू एउटा एउटाको दाइ मलाई इन्फर्मेसन दिनु।
इन्भेस्टिगेट गर्नुपर्छ भाइ।
इन्भेस्टिगेट दाइ हुन्छ दाइ, यत्रो क्षति भएको छ दाइ भाइहरूको दाइ, तपाईँले फिल गर्न सक्नुहुन्न दाइ।
प्रसाद
समीर तामाङ पछि दाइ को को हो प्लिज मलाई त्यो चाहिँ बताइदिनुहोस् दाइ।
प्रसाद हो मेरो, प्रसाद राई,
प्रसाद के हो? प्रसाद के अरे? प्रसाद राई। धरान कति? धरान कतिमा बस्छ त्यो?
धरान 13। त्यस पछाडि सत्य घले पनि हो, किनभने त्यो 16मा बस्छ,
सत्य घले त्यो धरान 16मा बस्छ।
अन्त पोलिटिकल पावर पाउनुको लागि अगाडि बढेको हो। मैले कसम भनेको हर्क साम्पाङको कट्टु धुने यताउति हिँडेको होइन क्या भाइ, चेन्जेस आओस् भने।
दाइ अरू दाइ चेन्जेस आउँछ कि दाइ? त्यो अरू चाहिँ भन्नु न, को करप्टेड त्यहाँभित्र दाइ?
अरू त कोही छैन, तिनीहरू 3-4 जना हो।
3-4 जना हो।
अनि होइन,
अनि तपाईँलाई आँट दिने चाहिँ को हो त दाइ? आँट दिने चाहिँ तपाईँलाई यो गर भनेर आँट दिने चाहिँ को हो त?
दिनेश राई हो।
दिनेश राई। अरू दिनेश राई धरान कति?
धरान त्यो चाहिँ मलाई थाहा भएन, छेउमा आएर दिनेश राई पनि हो भाइ होइन।
कुन पार्टीमा छ, संलग्न छ?
म त त्यो थाहा भएन भाइ, म त धरान बन्नुपर्छ भनेर हिँडेको केटा हो भाइ, अरू त मलाई थाहा नै छैन भाइ, त्यति नै हो
अरू दाइ तपाईँले यति भन्नुभयो कि तपाईँले दाइ, तर झुट चाहिँ बोलेको होइन नि दाइ।
भाइ। हामी त नि घरभित्र आगो नलगा भनेर म कति मान्छेलाई खेदाएको मान्छे हो क्या,
दाइ तर तपाईँले होटेलमा होटल मैले भिडियोमा देखेँ कि भित्र छिर केटा हो भनेको त हुनुहुन्छ कि हुनुहुन्न दाइ? तपाईँले भन्नुभएको छ कि भन्नुभएको छैन?
त्यो भनेको होला कि।
अहिले जनताहरूले के भन्नु थाल्यो भने दिनेश सरले चाहिँ चाहेको खण्डमा होटहुट गर्न पनि सक्छ है, दुई चारजना केटाहरूलाई पनि चलाउनु सक्नु, परिचालन गर्नु सक्छ है भन्ने भइसकेको छ।
होइन होइन
तपाईँ त नेतै बनिसक्नु भएछ नि।
होइन होइन, त्यस्तो होइन। म नेता यो देशको, म कोही नेता, म कोही ठुलो मान्छे होइन, म यो देशको श्रमदाता हुँ। त्यस कारणले गर्दाखेरि हामीले ती जोडिरहने क्रम गर्दाखेरि हामी कसैलाई चाहिँ नि कुट्नु, कसैलाई फुट्नु, कसैको जलाउनु, कसैको नजलाउनु हामी भन्छौँ। आज ती जसको हाम्रो चाहिँ धरानेको जलिरहँदा त्यो घर मेरो पनि हो, मैले मेरो जलिरहेको मलाई फिल गरेको छु। तर त्यो अवस्थामा हामीले त्यहाँ सम्झाएर, त्यहाँ सोझाएर, त्यहाँ गरेर उहाँहरूलाई भनेर लाग्ने अवस्था थियो कि थिएन? हजुर,
अन्तिममा आदेश किन दियो होला त मिलन सरले पटक पटक दिनेश राई, प्रसाद राई?
होइन, पटक पटक अब उहाँ पनि यही धरानमा बस्ने मान्छे हो, उहाँ पनि भोलि यो केही भएपछि उहाँ यहीँ हुनुहुन्छ होला, भेट त भइहालिन्छ होइन। उहाँले पनि त्यति बेला भन्नु नै हुनेछ, मैले कति बेला भने उहाँलाई जलाउनुहोस्, गर्नुहोस्, यसो गर्नुहोस्, कति बेला भने के भने त्यो उहाँलाई थाहा छ। र उहाँले मैले भने उहाँले चाहिँ नि सत्य तथ्य प्रमाण तैँले यहीँ भनेको भनेर उहाँले चाहिँ नि प्रुफ लिएर मलाई दिनुभयो र समाजमा हाम्रो मिडिया साथीहरूलाई भन्नुभयो भने म त्यो प्रतिको के कति मैले चाहिँ मेरो सजाय भोग्नुपर्छ, म तयार छु। पर्छ अडियोले भनेर त मैले भने ए बाबा ठाकुर, अडियो मात्रै सत्य हुन्छ त
अडियोले जनाएको छ त, अडियोले। पार्टी नखोल्दै तपाईँहरूले यत्रो आदेश दिने, पछि दुई चारजना मन्त्री भएपछि माथि गृहमन्त्री होला, प्रधानमन्त्री होला, तपाईँहरूलाई त नेपालमा छुइ नसक्नु हुने रहेछ त त्यतिखेर त।
साल्पा सिलिचुङलाई मैले यति अनुरोध गरेँ, अडियो लिक हुँदैमा त्यो दोहोरो संवाद भएको मैले कति बेला भने उसलाई त्यो भनेको कुराहरूले
जब मिलन राई बजारमा आइसकेपछि मिलन राईसँग टेबल टक गरेर इन्टरभ्यूमा बस्ने दम्ब छ तपाईँहरूको?
हजुर हो हो दम मजाले त्यो त गर्नुपर्छ, किनभने अहिले जनताले खोजिरहेको पनि त्यही छ, जनताले हेरिरहेको पनि त्यही छ। तर मिलन राईले अभिव्यक्ति दिइरहँदाखेरि उहाँको अवस्था कस्तो थियो, उहाँको भाषा, उसको शब्दबाट पनि तपाईँले सुन्नुपर्छ। र जसले अडियो रेकर्ड गरिरहँदाखेरि उहाँले पनि भन्नुभएको छ उहाँलाई, तपाईँको स्थिति यो छ, तपाईँले यो बोल्दैछ, यो के हो सत्य, तपाईँ खालि चाहिँ झुट छल बोल्ने भनेर उहाँले भनेछ। उहाँको स्थिति पनि बुझ्नुहोला र तपाईँहरूलाई धन्यवाद छ।
अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ एकदमै समाजसेवी हो, तर आइन्दादेखि मान्छे कुट्नुको लागि नराउनु होला।
हजुर ए बाबा, म तपाईँलाई हाई विष्णु छ, मैले भने त कहिले मैले समाजलाई फुटाउने काम गर्दिनँ।
हाई विष्णु। हजुर दिनेश सर, हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम, एक प्रकार आराम।
यो अहिले तपाईँलाई मैले वास्तवमा भन्नुपर्दा चाहिँ अडियो अलिकति सुनाऊँ कि तपाईँले सुनिसक्नुभयो?
होइन, अडियो सुनिसकेको छ, अवस्था छ। मैले जुन दिन त्यसको केही दिनमा लिक भएको यो अडियो हो, मैले सुनिसकेको छु, जसमा उहाँले जसले चाहिँ लिनुभयो उहाँ म चिन्दिनँ पनि, र जसले दिनुभयो उहाँलाई म चिन्छु। तर त्यसका हाम्रो श्रमदानमा आउने मान्छे श्रमदाता हुन्, उहाँले दिएको अभिव्यक्तिप्रति मेरो चाहिँ के छ भने, मैले उहाँलाई त्यसो भन्ने कुन ठाउँमा कति बेला के गरी भन्ने एउटा उहाँले सत्य तथ्य प्रमाणले बोल्नुपर्छ। अहिले उहाँले विभिन्न सामाजिक सञ्जालमा तताइरहँदाखेरि उहाँले आफ्नो व्यक्ति के आधारमा दिनुहुँदैछ, कुन आधारमा उहाँले बोलिरहनु भएको छ, त्यो उहाँसँगै स्पष्ट लिनुपर्छ, उहाँबाटै स्पष्ट हुनुपर्छ।
हजुर
तर मैले यो धरान, यो समाज धरान मात्रै नभएर यो समाजलाई जोडिरहँदाखेरि हामीले कहिले फुटाउनेमा काम गऱ्यौँ न, हामीले जोडिरहँदाखेरि तपाईँहरूले देखिसक्नु भएको छ कि हामीले धरानमा कस्तो चाहिँ किसिमको एउटा मान्छे जोड्ने, मान्छेलाई चाहिँ एक ठाउँमा ल्याउने, एउटा सूत्रमा बाँध्ने एउटा हामीले श्रमको अभियान सुरु गरेका छौँ।
हजुर, त्यो देश विकास त गर्नुभएको छ, म त्यसमा त दुई मात्रै छैन।
हजुर सुन्नु न, म त र त त्यो
तर अहिले जनताहरूले के भन्नु थाल्यो भने दिनेश सरले चाहिँ चाहेको खण्डमा होट हुट गर्न पनि सक्छ है, दुई चारजना केटाहरूलाई पनि चलाउनु सक्नु, परिचालन गर्नु सक्छ है भन्ने भइसकेको छ।
होइन होइन
तपाईँ त नेतै बनिसक्नु भएछ नि।
होइन होइन, त्यस्तो होइन। म नेता यो देशको, म कोही नेता, म कोही ठुलो मान्छे होइन, म यो देशको श्रमदाता हुँ। त्यस कारणले गर्दाखेरि हामीले ती जोडिरहने क्रम गर्दाखेरि हामी कसैलाई चाहिँ कुट्नु, कसैलाई फुट्नु, कसैको जलाउनु, कसैको नजलाउनु हामी भन्छौँ। आज ती जसको हाम्रो चाहिँ धरानेको जलिरहँदा त्यो घर मेरो पनि हो, मैले मेरो जलिरहेको मलाई फिल गरेको छु। तर त्यो अवस्थामा हामीले त्यहाँ सम्झाएर, त्यहाँ सोझाएर, त्यहाँ गरेर उहाँहरूलाई भनेर लाग्ने अवस्था थियो कि थिएन, त्यो पनि तपाईँहरूले हेर्नु भएको छ।
सायद यो जेनजी आन्दोलन हेर्ने हो भने होइन, अहिले 77 जिल्लाको कार्यालयहरूदेखि लिएर सिंहदरबारदेखि लिएर अब सर्वोच्च त जलिसक्यो, तर एउटै पालिका हो मेयर हर्क साम्पाङज्यूको भनौँ न नगरपालिका जलेन।
तर हजुर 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 जलेन जलेन, हजुर हो,
जब जेनजीहरू भनौँ न अब त्यहाँनिर अहिलेका गृहमन्त्री लगायत भनौँ न बालेन शाहको के टिमहरू लगायत त्यहाँ सुशीला अहिलेको प्रधानमन्त्री कार्कीहरू मिटिङमा बस्दा बस्दै चाहिँ धरानमा चाहिँ राति किन जेनजी निक्ल्यो त फेरि?
हजुर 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 हजुर। म यसबारेमा मैले ठ्याक्कै तपाईँलाई मिल्ने खालको चाहिँ त्यसको जवाब मसँग छैन र मैले दिन पनि चाहदिनँ। किन होइन, किन त्यो माइकको बारेमा म जिम्मा लिन सक्दिनँ।
तपाईँहरूको माइक पनि आइसक्यो फिल्डमै,
हाम्रो माइक श्रमदानमा त्यस्तै खालको माइकहरू चलिरहेको अवस्था हो र त्यो माइक कसकोमा छ, के के छ त्यो डिटेल मसँग पनि छ। हाम्रो माइक, त्यो माइक कसरी पुग्यो, कहाँ पुग्यो, होइन उहाँले
विरोधीहरूले भनेकै छ नि त, तपाईँहरूले जेनजीहरूलाई कार्यक्रममै भानुचोकमा त माइक छोडेर हिँड्नु मिल्छ त?
होइन मिल्दैन, हामी त्यो मिलेको होइन र हाम्रो छोडेको पनि होइन। अहिले तपाईँहरूले चेक गर्दा हुन्छ, मेरोमा पनि चेक गर्दा हुन्छ, जो सम्बन्धित हामी कतिजना अगुवाईले बोक्थ्यौँ त्यो माइकहरू छ।
त्यो माइक तपाईँहरूको माइक होइन भने त्यो मिलान सर तपाईँहरूकै टिम लेन किन त्यो भाषण गर्दै हिँड्छ?
मिलन सरले होइन होइन मिलन सरले पर जो हाम्रो त्यो भानुचोकमा जाने एउटा भएको थियो नि, जाने हाम्रो त्यो जेनजीको जो उसलाई हामी समर्थन गरेर मेयर साहब जानुभएको थियो नि त्यो होलमा सम्बोधन गर्नका लागि, त्यति बेला पनि मिलन भाइले चाहिँ बोकिराख्नु भएको थियो।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ भाषण होइन, जाने यहाँ नारा गर्नुपर्छ भनेर उफ्रिनु चाहिँ हुँदै थियो। त्यो कुरो अडियोमा त्यहाँको भिजुअलले देखाउँछ, मैले भनेको होइन, सत्य त मैले गलत पनि भन्न सक्छु, तर त्यो भिडियोहरू त्यो चाहिँ फुटेजहरू छन्, सत्य तथ्य कुरा के हो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि मैले के बोलेँ, मैले कसलाई उचालेँ, मैले कसलाई लगाएँ भन्ने कुरो ती सत्य तथ्य फुटेजहरूबाट हेर्नु।
तपाईँ हाम्रो भेट भनेको प्राय चिया गफ पनि हुन्छ होइन, अब क्यामेरा अन सिनमा पनि हामी धेरै भलाकुसारी गर्छौँ, गफ गरौँ होला त आफ्नै ठाउँमा छ।
हजुर हजुर हजुर,
तर मैले पहिले पनि भनेको थिएँ हर्क साम्पाङज्यूले एक रुपियाँ भ्रष्टाचार गर्दैन, तर पार्टीका साथीहरूले चाहिँ भन्दैछ है त्यहाँ हर्क साम्पाङको ग्रुपमा हिँड्नेहरू चाहिँ दिनदिनै भ्रष्टाचार गरेर माथि पुगिसके भन्ने कुराहरू पनि हामीलाई आएर मैले तपाईँहरूलाई पनि तपाईँलाई कतिचोटि यो प्रश्न राखेँ पनि त्यस्तो हुँदैन भन्नुहुन्छ। अहिले त तपाईँहरूकै श्रमदाताले भन्दा त छर्लङ्गा भयो होला नि, कति तलबाट झर्नुभयो, सगरमाथाबाट झर्नु भएन अहिले?
है त्यस्तो झरेको छैन भन्नेले बोल्ने मान्छेले जे पनि बोल्छन्। मैले यहाँ एउटा उता जाने एउटा हिँड्दै गरेको मान्छेलाई ए यसले त जाने ती बलात्कार गरेर दुनियाँभरको मैले भन्छु, तर भन्ने कुरो सत्य हुँदैन। उहाँले गरेर नगरेको कुरा चाहिँ तथ्य पठाउनु पर्छ।
भिडियोमा नि पटक पटक पूर्व मेयरको छोराले पटक पटक हुन्छ नि भेरिफिकेसन गरेको छ क्या, फकाइ फकाइ
होइन उहाँले चाहिँ सोध्नु भएको होइन, त्यो होइन भेरिफिकेसन गरेको छ त्यो मैले पनि सुनेको छु। तर त्यति बेला चाहिँ मिलनजीको उहाँले दिइरहेको अभिव्यक्ति कस्तो अवस्थामा थियो भन्ने कुरो त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ र उहाँले दिइरहेको अभिव्यक्ति
करप्सनको बारेमा। तपाईँ र प्रसाद सरको सत्य सरको चाहिँ भ्रष्टाचारमा चाहिँ नाम आएको छैन, तपाईँहरू गर्नु पनि हुन्न।
होइन। अब त्यो होइन तपाईँलाई
अब लाउरेहरू हो नि त तपाईँहरू, तपाईँ प्रसाद र दिनेश सर लाउरे हो, तर त्यहाँ गएर चाहिँ जलाइहाल त भाटभटी नि, त्यो भनौँ न नेताहरूको घर फुटाइहाल भन्ने आदेश यत्रो।
होइन होइन हाम्रो होइन हामीले र तपाईँले अघि भने हामी कहिले कहिले त्यसो भन्दैनौँ कि यो कुरो विश्वास रहनु न।
तपाईँहरू सुन्नु न,
हामीले यत्रो समाज जोडिरहेको छौँ भने हामी कहिले समाज फुटाउँ भन्छौँ होला त। आज भने दलका साथीहरूले विभिन्न किन आफ्ना किसिमको अभिव्यक्ति दिइरहँदाखेरि हामी सक्दैनौँ र हामीले दिन्छौँ, तर दलका साथीहरूले हामीले के भनेका छौँ, अहिले तपाईँ पनि सामाजिक सञ्जाल खोलेर हेर्नुहोला, तपाईँहरू जस्तै पत्रकार, देशको चौथो अङ्ग पत्रकार मित्रहरूले खिचिरहनु भयो।
तपाईँहरू त दम्बको साथ गर्नु सक्नुहुन्न नि, तपाईँहरूले भनेको सामूहिक सञ्जालमा खुइलाउने मात्रै हो।
हामीले होइन, हामीले उहाँहरू जस्तो कुरा गर्न सकिन्छ, उहाँहरूले जस्तो भन्न सकिन्छ, तर हामीले बोलेको कुरो सत्य तथ्य हुनु पर्यो। भोलि पब्लिकमा सत्य तथ्य त्यो विभिन्न कुरो यो गर्छु त्यो गर्छु भनेर वक्तव्य दिएर हुँदैन, कर्तव्य गर्नु पर्यो, गरेर देखाउनु पर्यो। हामी कहिले त्यो असम्भव कुरोहरूलाई कहिले सम्भव भन्दैन, बोलेर मात्रै त केही हुँदैन नि त हजुर।
अन्तिम आदेश किन दियो होला त मिलन सरले पटक पटक दिनेश राई, प्रसाद राई?
होइन, पटक पटक अब उहाँ पनि यही धरानमा बस्ने मान्छे हो, उहाँ पनि भोलि यो केही भएपछि उहाँ यहीँ हुनुहुन्छ होला, भेट त भइहालिन्छ होइन। उहाँले पनि त्यति बेला भन्नु नै हुनेछ। मैले कति बेला भने उहाँलाई जलाउनुहोस्, गर्नुहोस्, यसो गर्नुहोस्, कति बेला भने के भने त्यो उहाँलाई थाहा छ। र उहाँले मैले भने उहाँले चाहिँ सत्य तथ्य प्रमाण तैँले यहीँ भनेको भनेर उहाँले चाहिँ प्रुफ लिएर मलाई दिनुभयो र समाजमा हाम्रो मिडिया साथीहरूलाई भन्नुभयो भने म त्यो प्रतिको के कति मैले चाहिँ मेरो सजाय भोग्नुपर्छ, म तयार छु।
तर दिनेश सर वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यूले त राम्रो काम गर्नुभएको, तपाईँहरू उहाँको टिमभित्र पनि दाग लाग्यो नि हौ।
होइन, त्यो यस्तो छ, एउटा ठुलो बोरामा चाहिँ एउटा आलु कुहिन्छ, त्यो सबै आलु सब होइन, होइन सबै आलु होइन, होइन, त्यो तपाईँले भनेको एकदम सान्दर्भिक क्वेसन राख्नुभयो हो, एकदम एकदम हो, त्यो एकदम होइन होइन एकदम
तपाईँहरूकोमा के पटक पटक न्युज आउँछ त कुहेको आलु छान्नुहुन्न? किन जोगाएर राख्नु त कुहेको आलु? कुहेको आलु किन जोगाएर राखेको त जहिले पनि? अनलाइनमा छापियो, भ्रष्टाचारमा नाम आयो,
होइन। र त मैले सर मैले भनेको छु त होइन, तपाईँहरूको कुरा एकदम यो सुझाव एकदम धन्यवाद छ।
लाइभमै आएर भने साथीहरूले
र हामी पनि कतिपय कुराहरूमा त्यो चाहिँ कम्फर्टेबल भएर बसेको थिएनौँ, कतिपय कुरा हाम्रो मिलेको थिएन। अब यही कुराहरूबाट हामी समीक्षा गरिरहेका छौँ।
कि तपाईँहरू त नागरिक स्वतन्त्र समूह होइन, त्यो चाहिँ कि आफ्नो मान्छेलाई चाहिँ जोगाउँछ हो भ्रष्टाचारी भयो भने?
होइन, त्यस्तो मेयर साहबलाई तपाईँले सोध्नु न, उहाँले नै नगरसभामै भनिसक्नु भएको छ, यदि मेरो अगाडि पछाडि गर्नेले कसैले केही भन्यो भने उहाँलाई सजाय मिल्नुपर्छ भनिसकेपछि अब अरू के भन्नु त, भन्नु त।
सर मेयर साहबमा त हामीले त्यस्तो खोट देखेकै छैनौँ नि, उहाँ गर्नुहुन्न।
र त उहाँले भनिसक्नु, हाम्रो लिडर उहाँ हो, उहाँले भनिसक्नु भएको छ, म मेरो आसेपासे कहीँ हिँड्ने मान्छे मेरो ऊ हो भने उहाँलाई गल्ती गरेर सजाय हुनुपर्छ भनेर भनिसक्नु कुरा सकियो। त्यस कारण मेरो पनि त्यही हो, मैले पनि मेरो फुटेज लिएर मलाई चाहिँ उहाँलाई त्यसो गर्नुको लगाएँ भने उहाँले प्रुफ देखाउनु भयो भने मलाई सजाय भोग्नुपर्छ।
तपाईँहरू भ्रष्टाचारीमा त पर्नु भएन, तपाईँहरू आदेश दिनेमा डनमा।
हजुर, डन भएछ। त्यस्तो डन उहाँहरूले कसैले बनाउनु अलग कुरो हो, तर आफू बन्नु अलग कुरो हो। म चाहिँ कसैको डन होइन, म तपाईँहरूको चाहिँ एउटा श्रमदाता, धरानको विकासको लागि मेरो पर्सनल स्वार्थ केही पनि छैन।
हजुर हजुर,
यति वर्ष मेरो केही पर्सनल स्वार्थ छैन। मेरो छोराले जागिर पाउनुपर्छ, मेरो बुढीले जागिर पाउनुपर्छ, म यहाँ हुनुपर्छ भन्ने कुरा मेरो पर्सनल स्वार्थ छैन।
छैन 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 छैन, त्यसमा छैन।
तर मेरो कुरा के भयो यति मात्रै हो, सहीलाई सही भन्न सिक्न पर्यो
हजुर, तर तपाईँलाई किन जनताहरूले विश्वास गर्छ? त्यहाँ श्रमदानमा पनि तपाईँ प्रसाद दाई सरहरूले होइन हजारौँलाई काम अराइराख्नु भएको छ, त्यसरी नै गएर त घर सिद्धाइदिए भन्नु त होइन।
है। त्यस्तो कुरा त हुँदै हुँदैन नि। हामीले समाज जोडिरहँदा हामी समाज कहिले फुटाउनु, म तपाईँहरूलाई भन्दैछु अहिले होइन, दलकै साथीहरू जस्तो हामीले अभिव्यक्ति दिन सकिन्छ नि, तर त्यो अभिव्यक्ति हुने अभिव्यक्ति मात्रै दिने हो कि हजुर। मैले अहिले यो जने के अरे अस्ति हामीले भनिरहेका थियौँ जने मङ्गलबारेको यो हामी बनाउँछौँ भनेको थियो, बन्यो। मैले मुखले मात्रै चाहिँ मङ्गलबारेको बनिसक्यो, ऊ तल जने हुलाकी मार्ग बनिसक्यो भनेर हुन्छ हजुर, त्यो बनाउँछु भनेर हुन्छ? मैले ग्राउन्डमा गर्नुपर्छ अनि मात्रै भन्ने हो त, हुने काम भन्नुपर्छ। म अहिले फ्लाइट उडाउँछु भनेर भयो हजुर?
अरूको सर अरूको पनि नाम आउनुपर्ने त, तपाईँहरूको मात्रै किन आयो शीर्ष तपाईँहरूको?
होइन, साथीहरूले देख्नुभयो होला, अब त्यो उहाँहरूको आफ्नो अभिव्यक्ति हो, उहाँहरूको आफ्नो सोच हो, उहाँहरूले देख्नु पाउनुहुन्छ, भन्नुहोस्। यो लोकतन्त्रमा भन्नको लागि, बहस गर्नको लागि पाइयो, तर गल्ती के भन्ने, कसले गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरो समग्र नेपालीहरूले चाहिँ
मिलन सर कहाँ हुनुहुन्छ अहिले? मिलन सर कहाँ हुनुहुन्छ अहिले?
अहिले खोइ त्यो अडियो रेकर्ड गर्नेहरूलाई सोध्नुहोस्, मलाई भन्दा पनि त्यो उहाँहरूले सोध्नुहोस्।
श्रमदाता हो नि त, तपाईँहरूले यसो कन्ट्याक्टमा ल्याउनु सक्नु भएन?
होइन, हामीले कन्ट्याक्ट ल्याउन कोसिस गरिरहेका छौँ।
ज्यान तलमाथि भयो भने के हुन्छ फेरि?
त्यो होइन, त्यो अडियो रेकर्ड छ, जो अडियो रेकर्डमा जसले सोध्नुहुँदैछ उहाँ कहाँ भने उहाँलाई थाहा छ, लोकेसन ट्र्याक गर्नुभएको छ, उहाँहरूको दोहोरो कुरा हुँदैछ। यो चाहिँ मलाई भन्दा पनि उहाँलाई सोद्धा बेस्ट होला। म यहाँहरूलाई यो भन्न चाहन्छु। र हामीले गलत गर्दैछौँ, सही गर्दैछौँ, तमाम धरानेले मात्रै होइन, तमाम नेपालीले चाहिँ अहिले मूल्याङ्कन गरिरहेको अवस्था छ।
तपाईँहरूले नाम आएको तिनजना व्यक्तिको नाम त म पटक पटक भन्दिनँ कि तपाईँहरूले नि त्यो घर जला भाटभटेनी जला त्यो नेताको घर जति चाहिँ गएर सक्दै भनेर फोन गर्नु भएको छैन भने यो धरतीमा त छोएर बोल्नु सक्नुहुन्छ?
अरू मैले यो भन्दैछु त, तपाईँ पनि खालि खालि मलाई त धरतीमा त छुवाउने घरि छातीमा हात लगाउनु रहने मैले गरेँ, धरतीमा त छुवाउने म को त्यस्तो मान्छे? म कसैले राम्रो काम गर्दैछ भने, कसैले राम्रो काम गरिरहँदाखेरि त्यो कामलाई साथ सपोर्ट। हामी यहाँ धरानमा ढुङ्गा हानाहान गर्दैछन् भने ढुङ्गा हान्नु हुँदैन है। हामी धरान आम धराने, हामी जाति पार्टी र धर्मबाट माथि उठेर चाहिँ एउटा समूह बनाउने व्यक्तिले तपाईँहरूले जे पनि भन्नुहोस्, तर हामीले त्यो गरिरहँदाखेरि हामी त्यसो गर्छौँ होला
तर दिनेश सर तपाईँमाथि किन आरोप लाग्यो त? दिनेश राईले चाह्यो भने लाउरे 1-200 केटाहरू निकाल्नु सक्छ भन्ने आयो क्या।
होइन? हैट, म त त्यस्तो सक्दिनँ हजुर, म त्यस्तो, म कोही त्यो डन सन त्यस्तो कोही होइन। मैले कहिले पनि म बरु मिलाउँछु, कोही झगडा गर्छ भने मिल्नुपर्छ चाहिँ भन्छु, तर म कहिले ढुङ्गाले टाउको फुटाउनु, यो चोक र त्यो चोक मैले कहिले फुटाउनु भन्दिनँ।
यो अहिले सर जब होइन यो जेनजी आन्दोलन पछि हेर्दा त तपाईँहरूको पनि पार्टी खोलेपछि त दम्ब त माथि नै हुने रहेछ। अहिले पार्टी नखोल्दै त हेर्नु त यत्रो यो अडियो सही हो भने चाहिँ
होइन, त्यस्तो होइन। तपाईँहरूले होइन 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 हो, त्यो अडियो सही हो भने हो, तपाईँले सोध्ने कुरा पनि सही हो, तपाईँले मैले समग्रले देखेको कुरा पनि थियो, तर हो तपाईँलाई त्यसै राष्ट्रको चौथो अङ्ग त्यसै भने हो त, मलाई किन भनेको होला?
हामी नि जे देखो जे देखो त्यही सोध्ने हो क्या। बरु पत्रकारिता गर्दा गर्दा छातीमा गोली लागेर मर्नु तयार छ सर्वजित, पैसामा र बिकाउ भएर कहिले हिँड्दैन।
हो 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 हो, त्यो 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 कुरोको लागि त मेरो सलोटै छ। तर मेरो कुरा के भने तपाईँहरूले पनि सही सत्य कुरा निकाल्नु पर्छ, निकाल्नु पर्छ।
त अडियोले जनाएको छ त, अडियोले पार्टी नखोल्दै तपाईँहरूले यत्रो आदेश दिने, पछि दुई चारजना मन्त्री भएपछि माथि गृहमन्त्री होला प्रधानमन्त्री होला, तपाईँहरूलाई त नेपालमा छुइ नसक्नु हुने रहेछ त त्यतिखेर त।
अडियोले भनेर त मैले भने ए बाबा ठाकुर, अडियो मात्रै सत्य हुन्छ त सर? साल्पा सिलिज्यूलाई मैले यति अनुरोध गरेँ, अडियो लिक हुँदैमा त्यो दोहोरो संवाद भएको मैले कति बेला भने उसलाई त्यो भनेको कुराहरूले उदाहरण
जब मिलन राई बजारमा आइसकेपछि मिलन राईसँग टेबल टक गरेर इन्टरभ्यूमा बस्ने दम्ब छ तपाईँहरूको?
हजुर हो हो दम दम मजाले त्यो त गर्नुपर्छ, किनभने अहिले जनताले खोजिरहेको पनि त्यही छ, जनताले हेरिरहेको पनि त्यही छ। तर मिलन राईले अभिव्यक्ति दिइरहँदाखेरि उहाँको अवस्था कस्तो थियो, उहाँको भाषा, उसको शब्दबाट पनि तपाईँले सुन्नुपर्छ। र जसले अडियो रेकर्ड गरिरहँदाखेरि उहाँले पनि भन्नुभएको छ उहाँलाई तपाईँको स्थिति यो छ, तपाईँले यो बोल्दैछ, यो के हो सत्य, तपाईँ खालि चाहिँ झुट छल बोल्ने भने उहाँले भनेछ। उहाँको स्थिति पनि बुझ्नु होला र तपाईँहरूलाई धन्यवाद छ।
अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ एकदमै समाजसेवी हो, तर आइन्दादेखि मान्छे कुट्नुको लागि नहराउनु होला।
है ए बाबा म तपाईँलाई हाई विष्णु छ, मैले भने त कहिले मैले समाजलाई फुटाउने काम गर्दिनँ,
हाई विष्णु। हजुर,
तर समाज जोडाउने काम गर्नुपर्छ। हामी धराने आम जोडिँदा हामीले दलका साथीहरू किन ठुल्ठुलो कुरा गरेका छैनौँ?
तपाईँलाई मैले यति यति धेरै किन अनुरोध गरेँ भने तपाईँ हाम्रो भोजपुर पुर्खौली भोजपुरै होइन, तपाईँलाई यति इतिहास पनि थाहा हुनुपर्छ कि राजा हुँदाखेरि रुङमाङहरू भनेको राज रोयल फ्यामिलीसँग जोडिएको व्यक्तिहरू पनि हो।
होइन एकदम, हजुर एकदम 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 त्यसको लागि धन्यवाद, तपाईँले बुझ्नु भएको रहेछ, तपाईँले सुन्नु भएको रहेछ, धन्यवाद तपाईँलाई धेरै।
तपाईँ एकजना भ्रष्टाचारी भएर बिक्यो भने सारा रुङमाङहरूको इज्जत त पानीमै जान्छ त।
हजुर हजुर हजुर, पानीमै जान्छ, तर त्यस्तो पनि हुन सक्दैन, त्यस्तो होइन। विरोधीहरूले भन्छन्, भन्ने गरेको त मैले अब के उहाँहरूलाई के मुख सुन्नु सकिँदैन भयो, तर एक दिन सच्चाइ कुरा निस्किन्छ, ढिलो छिटो होला निस्किन्छ। त्यसको लागि त तपाईँहरूलाई मैले त्यो भन्न चाहन्छु। र अन्तिममा मैले नेपालभरि रहनुहुने सम्पूर्ण दर्शक श्रोतामा मेरो के अनुरोध छ भने हामी लडाइँ गरेर झगडा गरेर त यो पार्टीको, त यो जातिको, त यो धर्मको नभनिकन हामी समग्र हाम्रो नेपाल हो, त्यस कारण हामी यो नेपाललाई विकास गर्नुपर्छ। समग्र हामी सबै मिलेर हामी जहाँ जो छौँ नेपालको कुना कुनामा आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो ठाउँबाट उठेर हामीले देश बनाउनुपर्छ। योभन्दा अघिका हाम्रा दलका साथीहरूले कसरी देश बनायो भन्ने कुरो अब अलिकति फेरि यो कुरो नबोलौँ होला भन्ने कुरो तपाईँले अनुभव गरी देखिरहनु भएको छ।
हजुर
र यसको के अरे यसको निचोड आम पब्लिकले निकालिसक्यो होला। कसै कतै छैन भने तपाईँहरूले कसै बुझ्ने मान्छेले बुझाउनु होला।
दिनेश सर, तपाईँलाई म अन्तिम एउटा प्रश्न राख्न चाहन्छु। भराइ यहाँ गालीको वर्षा आउँछ, तर पार्टीका साथीहरूले भन्नुहुन्छ तपाईँहरूले एउटा सञ्जाल खडा गर्नुभएको छ अरे नि गाली गर्नु लगाउनु,
होइन, त्यो चाहिँ गलत गलत। मैले तपाईँलाई जहिले पनि यही तपाईँकै न्युजबाट जहिले पनि भन्छु, मैले जहिले पनि भाइ बहिनीहरूलाई कसैले गलत साम्पाङको लागि या मेरो लागि कसैको लागि एउटा गलत कुरा चाहिँ लेख्दैछन् भने त्यस्तै चाहिँ नहुनु, उहाँहरूलाई जवाब दिनु, पहिला कुरो नदिनु, दिनु हो भने मिलाएर सबै भएर दिनुपर्छ है।
सभ्य भएर दिनु।
मैले जहिले पनि तपाईँलाई योभन्दा मेरो धेरै मैले मेरो अभिव्यक्ति दिइरहँदाखेरि तपाईँले सुन्नुहोस्, हेर्नुहोस् गएर, मैले कहिले त्यसो गर्दिनँ। तपाईँहरूले होइन हजुर होइन होइन हो।
सञ्जाल एकदम फोहोर छ नि धरानमा, थाहा छ नि तपाईँलाई, यस्तो कहीँ छैन नेपालमा।
त्यस कारणले गर्दाखेरि जसले मेरो अझै पनि भन्छु म मेरो भाइ बहिनीहरूलाई, मभन्दा मुनिका भाइ बहिनीहरू अझै पनि भन्छु, मेरो श्रमदातालाई अहिले पनि भन्छु, जस्तो कुकुरले आफूलाई टोक्यो भने आफूले कुकुरलाई टोक्यो भने कुकुर र ममा के फरक? त्यस कारणले गर्दा कुकुर कुकुर नै हो, मान्छे म मान्छे नै हो। यति कुरामा चाहिँ तपाईँहरूले विश्वास गरेर हामीलाई साथ सपोर्ट गर्नुहोला, हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। आजसम्म चाहिँ धरानको विकास, समग्र विकास गर्दाखेरि तपाईँ धराने सबैको मात्रै नभए आम नेपालभरिको जुन विभिन्न ठाउँबाट आएर सहयोग गरेर श्रमदान गरेर चाहिँ हामीले विभिन्न सहयोग गरेर साथ दिनुभएको छ। यस्तो साथ सपोर्ट सहयोग फेरि पनि हामीले अपेक्षा राखेका छौँ। यहाँहरूप्रति म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।